सिलिचुङ गाउँपालिका
त्यसै गरी धर्मदेवी नगरपालिकाका खेलाडी शिक्षकज्यूहरू हुनुहुन्छ टिकाराम पौडेल, शान्ति मावि, टिम क्याप्टेन डम्बर बहादुर कार्की, शान्ति मावि, रमेश खड्का, श्री शान्ति मावि, ईश्वर बराइली, भगवती मावि, सञ्जीव नेउपाने, रामेश्वर मावि, सुजन खत्री, रामेश्वर मावि, गणेश घिमिरे, श्री शारदा मावि, जीवन पौडेल, श्री अमरुवा मावि।
हो र धर्मदेवी गाउँपालिका बीच प्रतिस्पर्धा हुन गइरहेको छ। यो धर्मदेवी गाउँपालिकाको चाहिँ खेलाडीहरू, खेलाडी शिक्षक साथीहरू हुनुहुन्छ भने पल्लो टिममा सिलुचुङ गाउँपालिकाको खेलाडी शिक्षक साथीहरू हुनुहुन्छ।
यस खेललाई सञ्चालन गर्नका लागि
सिलुचुङ गाउँपालिकाको शिक्षक साथीहरू पहेँलो ड्रेसमा हुनुहुन्छ भने यो धर्मदेवी गाउँपालिकाको शिक्षकहरू रातो जर्सीमा हुनुहुन्छ।
हाम्रा क्रमशः भीम लिम्बू र अर्जुन लिम्बूजी हुनुहुन्छ। त्यसै गरी अफिसियल डेस्कमा प्रेम राई र हस्तदेवानजी हुनुहुन्छ। अब हाम्रो खेल चाँडै नै सञ्चालन हुन गइरहेको छ। यस खेलको मुख्य एम्पायरको भूमिकामा जिल्ला भलिबल सङ्घ महासचिव जिल्ला रेफ्री आदरणीय प्रवेश सिमखडाजी हुनुहुन्छ। त्यसै गरी सहायक एम्पायरको भूमिकामा जिल्ला रेफ्री गणेश चौहान हुनुहुन्छ। यस पछाडिको खेल भनेको सिलिचुङ गाउँपालिका बी भर्सेस चैनपुर नगरपालिका आयोजक ए बीच हुनेछ। त्यो खेल मनोरञ्जन लिइदिनु हुनका लागि पनि गर्दछौँ।
खेल अब सुरु हुन गइरहेको छ।
हाम्रो खेल
धर्मदेवी र सिलुचुङ गाउँपालिका बीच शिक्षक साथीहरूबीच शिक्षक मैत्री खेल हुन गइरहेको छ।
अनलाइनमा पनि प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छौँ। यस पछाडिको खेल भनेको चैनपुर नगरपालिका ए भर्सेस सिलिचुङ गाउँपालिका बी बीच हुनेछ। त्यसपछिको खेल भनेको खाँदबारी नगरपालिका
सर्भिस सिलुचुङबाट सर्भिस भएको छ। धर्मदेवीले बल नकटाएको कारणले नम्बर चाहिँ सिलुचुङले नै प्राप्त गरेको छ भने
सँगै अङ्क 1 बराबरी। उत्कृष्ट स्पाइकसँगै अङ्क अहिले धर्मदेवी नगरपालिकालाई अङ्क 2 बराबरी। उत्कृष्ट मैले थोरै रिक्वेस्ट गरेँ। अङ्क अहिले
बल कटेन,
लामो समयको अन्तरालमा अङ्क सिलिचुङ गाउँपालिकालाई अङ्क अहिले 4 अनि 8।
स्पाइक असफल भएको छ। सिलुचुङ
हाम्रा आजका खेलहरू सबै क्रमशः हुनेछन्। कृपया सबै खेलाडी शिक्षकज्यूहरू तयारी नै अवस्थामा रहिदिनुहोला।
फेरि पनि अङ्क सिलुचुङलाई नै।
यस पछाडिको खेल भनेको चैनपुर नगरपालिका ए भर्सेस सिलिचुङ गाउँपालिका बी बीच हुनेछ। त्यस पछाडिको खेल भनेको खाँदबारी नगरपालिका भर्सेस पाँचखपा नगरपालिका बी बीच रहनेछ।
अब सिलुचुङबाट सर्भिस भइरहेछ। उत्कृष्ट स्पाइकसँगै धर्मदेवी
उत्कृष्ट स्पाइकसँगै अहिले अङ्क
शिक्षक, धर्मदेवीको शिक्षकले
धर्मदेवी नगरपालिकालाई
नम्बर प्राप्त गरेको छ।
अङ्क 9-5। अहिले अङ्क सिलिचुङ गाउँपालिकालाई अङ्क 6 अनि 9।
सिलुचुङले फेरि नम्बर थप्न सफल भएको छ। सिलुचुङले
अहिले अङ्क धर्मदेवी नगरपालिकालाई अङ्क 10 अनि 6। उत्कृष्ट स्पाइक थियो तर जाली चुम्न सफल, त्यसैले अङ्क धर्मदेवी नगरपालिकालाई अङ्क 11 अनि 6।
धर्मदेवीको क्रमशः नम्बर कन्टिन्यू आइरहेको छ भने सिलुचुङको तर्फ बल छ।
उत्कृष्ट स्पाइक तर जालीमा, त्यसैले अङ्क धर्मदेवी नगरपालिकालाई अङ्क 14 अनि 6।
धर्मदेवी 5 नम्बर खेलाडी। साथीहरू आपसमा सल्लाह गर्दै हुनुहुन्छ, खेलको रणनीति बनाउँदै हुनुहुन्छ दुवै पक्षले। सिलुचुङको बल असफल भएको छ। फेरि सर्भिस सिलुचुङलाई, सिलुचुङको सफल भएको छ भने धर्मदेवीको असफल भएको छ। धर्मदेवीको सर्कल नभएको कारणले फेरि पनि सिलुचुङले नै नम्बर लगातार 3 नम्बर ल्याउन सफल भएको छ। र राम्रो खेल प्रदर्शन भएको देख्न सकिन्छ। बल झरेको छैन तर अहिले चाहिँ बल झऱ्यो। सिलुचुङतर्फ बल खस्यो र धर्मदेवी नगरपालिकालाई
अहिले अङ्क धर्मदेवी नगरपालिकालाई धर्मदेवी नगरपालिका 16 भने सिलिचुङ गाउँपालिका 10। बला अनि 16।
सिलुचुङ 11, धर्मदेवी 16, 5 नम्बरको फरक छ। फेरि असफल सटसँगै अङ्क सिलुचुङलाई, सिलुचुङको नम्बर 12 भइसकेको छ, धर्मदेवीको 16 छ।
खेल दुवैतर्फबाट राम्रो प्रदर्शन भइरहेको छ। बल खसेको छैन। रेफ्रीले सिटी बजाएर इसारा गरिराख्नु भएको छ। बल चाहिँ सिलिचुङलाई, नम्बर सिलिचुङको भएको छ। अब बल धर्मदेवीलाई, धर्मदेवीको सर्भिस।
कृपया स्कोर बोर्ड अलिकति छेकिएको छ, सरलाई अनुरोध गरेँ। सर्भिस गर्ने पालो सिलिचोङ ए को। राम्रो स्म्याच प्रहार गरेको छ। राम्रो टेक्निक प्रहार गर्दै धर्मदेवीले अङ्क थपेको छ। अङ्क राम्रो स्म्याच। अत्यन्तै राम्रो। 17 and 24.
Game one game over भएको छ। सिलिचुङ लस्ट गरेको छ भने धर्मदेवीले वन गरेको छ।
विजय हुन सफल भएको छ। 22,000 हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै गरी पासाङ शेर्पा दाताहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। सहयोग गर्ने क्रम जारी छ। अत्यन्तै राम्रो स्म्याच प्रहार थियो अहिले धर्मदेवीबाट। राम्रो टेक्निकल अङ्क सिलिचोङलाई पोइन्ट 2 and 0। पनि रहेको कुरा अवगत गराउन चाहन्छु। राम्रो स्म्याच प्रहार गरेको छ धर्मदेवीले र अङ्क थपेको छ। अङ्क बराबरी 2।
बल आउटसँगै अङ्क सिलिचुङलाई।
बल आउट पोइन्ट।
विनायक सर, सबैजनालाई खोज्ने काम।
राम्रो स्म्याच धर्मदेवी उस्तै छ फेरि। अत्यन्तै कम्पिटिसन खेल भइरहेको छ। अत्यन्तै राम्रो स्म्याच प्रहार गरेको थियो, तथापि धर्मदेवीले चुन दिएको छैन। माफ गर्नुहोला, धर्मदेवीको स्म्याच राम्रो देखियो। फेरि पनि सिलिचोङ पोइन्ट धर्मदेवीको पक्षमा, पोइन्ट बराबरी 3।
अत्यन्तै राम्रो स्म्याच प्रहार गर्दै फेरि पनि अङ्क थपेको छ धर्मदेवीले। पोइन्ट 4 and 3।
Competition छ यो गेम।
नुन्ढागीले आयोजना गरेको अन्तरपालिका स्तरीय शिक्षक भलिबल धर्मदेवी ए भर्सेस सिलिचोङ ए बीच खेल भइरहेको छ। यो रमणीय स्थलमा शिक्षकहरू बीचको आत्मीयता, निकट र सामिप्यता निर्माण गर्ने उद्देश्यले यो खेलको आयोजना गरिएको छ। सर्भिस धर्मदेवीबाट राम्रो स्म्याच प्रहार गर्दै सिलिचोङले अङ्क थप्न सफल भएको छ। पोइन्ट बराबरी 4। अत्यन्तै प्रतिस्पर्धात्मक खेल, रोचक खेल भइरहेको छ। धर्मदेवीले फेरि त्यस्तै अत्यन्तै राम्रो स्म्याच प्रहार गरेर अङ्क थप्न सफल। टिकाराम सर, अत्यन्तै राम्रो सर्भिस थियो। राम्रो स्म्याच प्रहार गर्दै अङ्क थपेको छ धर्मदेवीले। राम्रो टेक्निक। राम्रो टेक्निक थियो तर देवीकै पक्षमा 7 and 6। सर्भिस गरेको बल आउट भएको छ।
सिलिचोङबाट सर्भिस भएको छ। धर्मदेवीको कोर्टमा छ बल।
राम्रो टेक्निक प्रहार गर्दै पोइन्ट थप्न सफल भएको छ धर्मदेवी। Point 8 and 7 service.
कम्पिटिसनमा चाहिँ खेल भइरहेछ यो। राम्रो।
राम्रो स्म्याच थियो तर बल कटेन। पोइन्ट धर्मदेवीकै पक्षमा 9 and 7। राम्रो सर्भिस सडराज सरको। स्पाइक राम्रो छ। अर्को धर्मदेवीले फेरि प्रहार गरेको छ, बल आउँदैछ। अत्यन्तै राम्रो टेक्निक। लामो समय बल खेलिराख्नु भएको छ सरहरूले, एकदमै टेक्निकहरू छन्। स्म्याच राम्रो छ।
लामो समयसम्म चाहिँ बल हावामा अडिरहेको छ।
टेक्निक प्रहार गर्दै पोइन्ट धर्मदेवीले आफ्नो पोल्टामा पार्न सफल भएको छ।
बल धेरै समय
पोइन्ट 10 and 7। सर्भिसमा सडराज सर हुनुहुन्छ। राम्रो स्म्याच प्रहार गरेको छ। बल आउट पोइन्ट। राम्रो सर्भिस थियो तर बल कटेन। पोइन्ट धर्मदेवीको पक्षमा 11 and 8। स्म्याच गरेको बल आउट पोइन्ट। राम्रो टेक्निक थियो तर धर्मदेवीले चुन दिएन। फेरि पनि टेक्निक प्रहार गर्दै अङ्क थपेको छ धर्मदेवीले। 11 and 13 and 8। राम्रो स्म्याच, पोइन्ट धर्मदेवीलाई 14 and 8। सर्भिसमा ईश्वर सर रहनुभएको छ। राम्रो टेक्निक प्रहार गर्दै धर्मदेवीले अङ्क थपेको छ। पोइन्ट 15-8। सर्भिसमा ईश्वर सर, कन्टिन्यू पोइन्ट।
स्म्याच गरेको बल आउट, पोइन्ट धर्मदेवीकै पक्षमा, पोइन्ट 16 एन्ड हाफ, माफ गर्नुहोला, एन्ड 15 9, माफ गर्नुहोला। राम्रो स्म्याच प्रहार गर्दै धर्मदेवीले अङ्क थपेको छ, 16 एन्ड 9। अत्यन्तै राम्रो सर्भिस छ। स्म्याच गरेको बल कट्न राम्रो टेक्निक प्रहार। राम्रो स्पाइक, टेक्निकल खेल्दै धर्मदेवी। राम्रो राम्रो स्पाइक, राम्रो स्पाइक सिलिचोङ्गेबाट, पोइन्ट सिलिचोङ्गेलाई, 11 एन्ड 18। अत्यन्तै राम्रो टेक्निकली सर्भिस। राम्रो स्पाइक, सिलिचोङ्गेले अङ्क थपेको छ, 12 एन्ड 19 गर्दछु। राम्रो स्पाइक धर्मदेवीबाट, फेरि पनि टेक्निक, सिलिचोङले अत्यन्तै राम्रो प्रहार गर्दै अङ्क थपेको छ, 13 एन्ड सिलिचोङ, 14 एन्ड 19।
चान्स बल।
राम्रो टेक्निक, फेरि पनि राम्रो टेक्निक, अत्यन्तै राम्रो स्पाइक धर्मदेवीबाट हामी देख्न सक्छौँ। फेरि टेक्निक, अत्यन्तै राम्रो लेफ्ट स्पाइक धर्मदेवी, राम्रो स्पाइक प्रहार, अत्यन्तै राम्रो स्पाइक, डिफेन्डर उस्तै हुनुहुन्छ। अत्यन्तै रोचक खेल भइरहेको छ। निकै लामो समय आकाशमै बल उडिरहेको देख्छौँ, खेलिरहेका देख्छौँ हामी। राम्रो टेक्निक, अत्यन्तै राम्रो स्पाइक, फेरि डिफेन्ड उस्तै।
सायद यति धेरै बल हावामा रहेको।
राम्रो स्पाइक प्रहार गर्दै धर्मदेवीले खेल्नु भएको छ यो खेल, 20-14।
धेरै समय हावामा रह्यो बल चाहिँ, तर सर्भिस कटेन।
सर्भिस गरेको 10 पोइन्ट। राम्रो डिफेन्स देखाउनु भएको छ सिलिचोङले। राम्रो स्पाइक फेरि पनि धर्मदेवीको तर्फबाट, फेरि पनि स्पाइक धर्मदेवीकै पक्षबाट। राम्रो स्पाइक सिलिचोङबाट, अत्यन्तै राम्रो टेक्निकहरू सरहरूको खेलमा देखिन सक्छौँ हामी यहाँ। राम्रो स्पाइक थियो तर बल आउट, पोइन्ट सिलिचोङ। अत्यन्तै प्रतिस्पर्धात्मक खेल, अत्यन्तै राम्रो, अत्यन्तै घच्चा घम्सा हामी देखिराख्न सक्छौँ यहाँ। सर्भिसमा मैदल राई सर, अत्यन्तै राम्रो स्पाइक प्रहार गरेर अत्यन्तै राम्रो टेक्निक खेल्दै अङ्क थपेको छ। अत्यन्तै राम्रो स्पाइक प्रहार गर्दै अङ्क थप्न सफल भएको छ।
फेरि पनि स्पाइक राम्रो थियो तर टच भएको छ। सर्भिस राम्रो सर्भिस छ, अत्यन्तै राम्रो। खेलमा 20 का विरुद्ध 25 अङ्क प्राप्त गर्दै धर्मदेवी एले आफ्नो यात्रालाई अगाडि राखेको छ, गइरहेको छ।
खेल धर्मदेवी नगरपालिकाले हात पारेको छ भने।
तसर्थ खेलाडी सरहरूलाई।